त्यही भएर यसमा पुरै खुर्सानी भरिदिन्छु कि। मैले त चाहिरहेको थिएँ कि लास्टमा परोस्। ज्यादै पिरो भएन। हेलो एभ्रिवान, नमस्ते। फेरि पनि स्वागत छ रेखा भ्लग्समा। साथीहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। आज पनि म एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ कमेन्ट गर्नुहोला है। अनि साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो भिडियोलाई यति धेरै माया दिइराख्नु भएकोमा, र अझै धेरै यस्तै माया दिइराख्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है। आजको भिडियोमा भने साथीहरू म र मेरो देवर बाबु पानीपुरी च्यालेन्ज गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है। भिडियो चाहिँ एकदम विशेष बन्ने खालको छ, किनकि पानीपुरी च्यालेन्ज सँगसँगै मैले चाहिँ देवर बाबुलाई प्र्याङ्क पनि गर्दैछु कि, त्यही भएर भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। मैले पानीपुरी यहीँ चाहिँ बनाएको होइन, माथि बजेको पसल छ उहीँदेखि लिन पठाएको सबै सामानहरू। मैले देवर बाबुलाई पानीपुरी लिन पठाएर मैले चाहिँ यहाँ खुर्सानीहरू काटेर राखेको छु कि मलाई प्र्याङ्क गर्ने हो। म सामान रेडी गर्छु है। सामान आइसकेको छ, अब रेडी गर्नेछ कि। साथीहरू पुदिना कसलाई मनपर्छ, म चाहिँ झोलमा पुदिना हाल्छु थोरै थोरै। मलाई चाहिँ एकदम मनपर्छ कि पुदिनाको बास्ना। साथीहरू म पानीपुरी रेडी गर्दैछु, हजुरहरू कसलाई मनपर्छ कमेन्ट गर्नुहोला है। आजभोलि त पानीपुरी नेपालीहरूको फेभरेट नास्ता नै भइसकेको छ। चाउमिन पछिको पानीपुरी होइन, चाउमिन मन नपर्ने कसैलाई छैन, प्लस अहिले पानीपुरी चटपटे आएको छ। यति पानीपुरी चटपटे भनेपछि यति मनपर्छ मलाई, हजुरहरूलाई पनि पक्कै मनपर्छ होला, कमेन्ट गर्नुहोला है। अनि भिडियो कस्तो लाग्छ भन्नुहोला है। अनि म यसमा थोरै चाट राखेर यसमा पुरै खुर्सानी भरिदिन्छु कि थाहा नहोस् न। यो चाहिँ देवरलाई हो कि। यसमा चाहिँ पुरै खुर्सानी भरेको छ, हेरौँ रियाक्सन कस्तो आउँछ खाँदाखेरि है। साथीहरू यो चाहिँ देवरको लागि, तपाईँलाई यो चाहिँ मैले ल है साथीहरू, अब भने हामी पानीपुरी च्यालेन्ज गर्नको लागि रेडी भइसकेका छौँ। उहाँ चाहिँ मेरो देवर बाबु अनि म है। यसमा 12 12वटा पानीपुरी लिएका छौँ र चटपटे छ यसमा। यसमा हामीले मिलेर लगाएको छैनौँ, कसले अगाडि खाइसक्छ भन्ने मात्रै हाम्रो त्यही हो च्यालेन्ज है। ल सुरु गरौँ है। अब केबाट सुरु गर्ने? पानीपुरीबाट सुरु गर्ने। ओके, मैले चाहिँ कचौरामा चोप्न सजिलो हुन्छ भनेर कचौरा लिएको छु। के टेस्टी रहेछ नि, त्यो पिरो हो पहिले चाहिँ। कस्तो भयो कान्छा? तर बजेको पानीपुरी चटपटे कति पिरो हुन्छ नि। बजेकोलाई त पिरो लागिसक्यो। खतरा रियाक्सन देखाउनु न।
तपाईँभन्दा म छिटो सक्ने भनेर मैले कोसिस चाहिँ गरिरहेको छु।
स्किल
तपाईँ त भ्याउनु भयो त। यहाँ फुट्यो क्या। मैले त चाहिरहेको थिएँ कि लास्टमा परोस् बिचरा। मैले चाहिँ खुर्सानी भरेर राखिदिएको थिएँ कि। बेसी पिरो छ।
लास्टै नि। पसिनै आयो।
कस्तो लाग्यो प्र्याङ्क? मैले च्यालेन्जको साथसाथै प्र्याङ्क गरेको थिएँ कि। मैले चाहिँ चाहिरहेको थिएँ कि लास्टमा परोस् भनेर, तपाईँले बिचमा छोपेर खानुभयो। सरी त कान्छा। जति पिरो त थुकेर खानुपर्छ नि के ल्याएको। निलो भएको नि, थुक्नु पर्छ त। प्र्याङ्क गरे भन्नु भएन अब। पिरो छ बेसी, थुक्नु होला भन्नु भएन।
धेरै।
आज मैले प्र्याङ्क त गरेँ साथीहरू, तर बिचरा कान्छालाई गाह्रो हुनुभयो क्या।
खुर्सानी हालिदिनु।
तपाईँ सुस्ताउनु ठिक्क भइहाल्यो अनि। आज चटपटे पानीपुरी सबै पिरो रहेछ ल। जसो अरू बेला भन्दा ज्यादै पिरो रहेछ। त्यही माथि झन् खुर्सानी थपिदिएको मैले, बिचरा कान्छोलाई गाह्रो हुनुभयो। आज पिरो छ क्या अरू बेला भन्दा। घरमा बनाएको भए अब ठिक्कको पारेर बनाउने त र बाहिरबाट ल्याएको यो मलाई चाहिँ यतिको पिरो भइरहेको भने यसमाथि झन् खुर्सानी थपिदिएर नि बिचरा कान्छालाई।
चाहिँ खुर्सानी हालिदिएको थिएँ नि त, बिचरालाई सुप ठिक भयो। पिरो रहेछ क्या अलरेडी धेरै, तर मिठो चाहिँ मिठो थियो, टेस्टी नै, तर पिरोले ज्यादा भयो, त्यसमाथि झन् खुर्सानी। ठिक छ नि? के भन्न चाहनुहुन्छ तपाईँ, कस्तो लाग्यो? प्र्याङ्क गर्दा ठिक कि नगर्दा ठिक?
कहिलेकाहीँ गर्नुपर्छ रमाइलो।
ज्यादै पिरो भएन?
त्यही हो।
बिचराले चिनी खाएर कस्तै पिरो भयो कि। ल साथीहरू, आजको भिडियो कस्तो लाग्छ हजुरलाई होइन, अन्तिमसम्म हेरेर कस्तो लाग्छ त्यस्तै होइन प्रतिक्रिया दिनुहोला र अब आउने भिडियोहरूलाई पनि हेरेर माया गरिदिनु होला।